ख्रीष्ट येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरू सबैलाई स्वागत छ। यस बिहानीमा म तपाईहरूलाई बाइबलमा भएको यहोशूको पुस्तकबाट हाम्रो जीवनमा लागू हुने केही उत्साहका वचनहरू भन्न गइरहेको छु र म आशा गर्छु यस वचनले यहाँहरू सबैजनालाई आशिषित बनाउनेछ। यहोशूको छैटौं अध्यायले यहोशू र इजरायलीहरूको विरुद्धमा कसरी बाधा पुर्यायो भन्ने कथा बताउँदछ। उनीहरू सबैजना यरीहोको विशाल पर्खालहरूमा उभिरहेका थिए र कतिले त्यो पर्खाल पार गरेर जान असम्भव छ भन्ठाने। म यो कुरामा विश्वस्त छु कि त्यो विशाल पर्खाल र सहरको ढोकाको सामु उभिँदाखेरि यहोशूको भविष्य अत्यन्तै उज्जवल थियो भन्ने कुरा कसैले पनि सोचेका थिएनन्। तर हामी यो देख्न सक्छौँ कि यहोशूले कसैको विचारलाई वास्ता गरेका छैनन्, किनभने उसको पक्षमा परमेश्वर हुनुहुन्थ्यो भन्ने ऊ जान्दथ्यो अनि परमेश्वरले उसको विजय निश्चित गरिसक्नुभएको थियो। जस्तो परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, मानिसहरूले सहरको वरिपरि 6 दिनसम्म हिँडे र सातौँ दिनमा उनीहरूले विजयको ठूलो आवाज निकाले र पर्खाल ढल्यो। आज पनि तपाईँको जीवनको पर्खालहरू नहेर्नुहोस्, तर परमेश्वरको प्रतिज्ञाहरूलाई हेर्नुहोस्। उहाँ तपाईँको लागि हुनुहुन्छ र यदि उहाँ तपाईँको पक्षमा हुनुहुन्छ भने कोही पनि तपाईँको विरुद्धमा उभिन सक्दैन। विजयको दर्शन बोक्नुहोस् र त्यसलाई जान नदिनुहोस्। विश्वासमा निरन्तर अघि बढ्नुहोस् र इमान्दारितामा जब तपाईँ यो गर्नुहुन्छ तब उच्चमा रहनुहुने परमेश्वर तपाईँको पक्षमा हुनुहुनेछ। परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? रोमी 8:31 पद। साँच्चै नै यो वचनको खण्डबाट यहाँहरू सबैजना आशिषित हुनुभएको छ भनी म विश्वस्त छु। यहाँहरूको दिन उत्साहित रहोस्, आशिषित रहोस्। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।